नगर्ने नि, अब तपाईँले दिनुभएको भइगयो नि त। एकजना त यस्तो छ कि त्यसकोमा आइडी नै राखेर भए पनि क्युएनए गर्दाखेरि त्यही नै लास्टै नै खुट्टा दुखिसकेको छ कि। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छौँ गाइज। अनि आजको भिडियो चाहिँ के हो भने हजुर थाहा पाइसक्नुभयो, थम्बनेल टाइटल हेरेर
झन् म देखाउँछ भने आएको फेरि।
हजुर थाहा पाइसक्नुभयो होला के भ्लग छ भनेर। अनि हिजोको भ्लग हेर्दा कतिको मजा लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ गाइज म यस्तो ड्रेसअपमा छु, रेड कलरको कुर्तीमा। अनि यो चाहिँ मम्मीको हो। अनि म र बहिनी भएर चाहिँ बजार जानु लागेको। अब के कसो भनेर त हजुरहरूलाई बाटोमा देखाइ नै हाल्छौँ। अनि अब चाहिँ हामी बजार जानुपर्ने हुन्छ, बाबु चाहिँ घरै बस्छ।
तपाईँले के गर्नु बनाउनु
धेरै बेर होइन, आधी घन्टा एक घन्टामा त हामी आइपुग्छौँ। खै आधी एक घन्टामा त हामी आइपुग्छौँ गाइज। बाबु सुतेको बेलामा गएर आइहाल्नु पर्ने हुन्छ। अनि
कति नाच्छ त्यति बेला गएर आइहाल्नुपर्छ भने चाहिँ मम्मीले हेर्नुहुन्छ बाबु, तँभन्दा बढी मम्मीसँग मान्नुहुन्छ किन मार्छ बाबु?
मम्मीले त हेरिहाल्नुहुन्छ नि, होइन? दुध खानलाई चाहिँ भन्नु खोजेको, जानुपर्ने हुन्छ गाइज। फेरि बाबुले दुध खान खोज्यो भने आपत पर्छ। पेट हेर्नु न गाइज, घटेकै छैन मेरो। भन्दा त पत्याउनुहुन्छ होला, घटिसक्यो। यहाँ पर्स बोक्यो। सो गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि मम्मी र बाबु चाहिँ बाहिर, अर्को बहिनीलाई जाऊँ भनेको, जान्न म चाहिँ, मलाई त जाने मन छैन रे।
के भयो त नि?
गाइज म आउने बेला चाहिँ एक्लै नै हुन्छु। अब के कसरी आउँछु त्यो तपाईँलाई देखाइ नै हाल्छु।
म 3 वर्षको लागि हो।
सो गाइज अब म एक्लै हुन्छु आउँदाखेरि, कोही हुनुहुन्छ भने मलाई साथी आइदिनु होला। यो भ्लग अपलोड हुन्जेलसम्म त म कहाँ पो पुगिसकेको हुन्छु। हिजोको भिडियो हेरेर मलाई कति नराम्रो कमेन्ट गर्नुहुन्छ होला, नगरिदिनु होला। अब चाहिँ हामी जानुपर्ने हुन्छ। म आउँदा एक्लै हुन्छु बुन, तैँले मलाई एक्लै पार्ने भएछ नि, ठिक छ ल आइज, ठिक छ बुनु। बुनले म आउँदाखेरि एक्लै पार्ने भयो मलाई गाइज। बुन चाहिँ यहाँ चाहिँ
जेमा हुन्छ एउटा पानी पनि के के लाग्यो जाति त काटेर हालेन छ नि त, म मार्छु हेर्नु त मैले त।
यहाँ आउँदालाई चाहिँ बिचरा उसको बिचरा त्यो जिस्किएको।
हेर पनि त्यो काटेको भएन भने म त सन्चिँदै
गाइज त्यहाँ हेर्नुहोस्, त्यहाँ बसेर मेरो कुर्ता लाएर जान्छस् भन्छ। मेरो चाहिँ लुगा लाउनु तिमीले छैन त, त्यहाँदेखि तपाईँहरू घर छैन
बाबुलाई भित्र लगेर पार अनि जा।
किन? तपाईँहरू घर छैन?
उफ्थ्यो सुरुवाल पनि उतारेको।
म त जान्न योसँग, म त जान्न योसँग, म त जान्न योसँग।
मैले उतारेको थिएन है। ल हामी गयौँ है। सो गाइज ल अब चाहिँ एकछिनपछि भेट्छ। ल अब फाइनली भन्दा सो गाइज हामी चाहिँ बजारको लागि पनि निस्किसकेको छौँ। म र बहिनी छ यतापट्टि। यता
तैँले मलाई जा भने म भ्लग बनाउँछु, हट होइन।
म र बहिनी चाहिँ यहाँ छौँ। अनि हामी दुईजना चाहिँ यसरी हिँड्दै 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 जानु लाग्छ भने झोपडा चोर्छ गाइज।
अलिक कसेर बोल्न।
अटोमा जाने हो कि भनेर सोचेको, तर मलाई अलिकति हिँड्न जरुरी छ कि गाइज, किनकि खाएको पचाउनु पऱ्यो अनि पेट घटाउनु पऱ्यो।
अटो पनि रोकेको मैले, यसले मलाई गाली गर्छ हेर्नु न। तर नभए नि मलाई अटोमा जान्दैन त भन्दा नि होइन।
होइन गाइज त्यस्तो चाहिँ केही पनि होइन,
महाराजलाई चाहिँ छाता उडाएर हिँड्नु पऱ्यो खाएको नि।
नगर न अलि शीतलै छ कि।
ए अँ है, अहिले
देख्न सक्नुहुन्छ हाम्रो पुरा चाहिँ यस्तो छ। हाम्रो त होइन गाइज, म त यहाँको होइन, अब म पोखरेली भइसकेँ, हाम्रो लेक साइड हो।
त्यो नाटकै बढी पार्छ, ठाउँ पनि तेरो र मेरो हुन्छ।
गाइज मलाई त यति हिँड्न पाएको छैन, थकाइ मात्रै लाग्छ के भएको। अनि बाबु चाहिँ घरमै छ, बाबु रुयो भने मम्मीले हामीलाई मार्नुहुन्छ। अनि आइसा चाहिँ ए बिस्तारै शीतलमा बस्दै बस्दै जाने हो भने चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन।
मलाई त होइन है,
मैले एउटा टिकटक बनाएर ठ्याक्क पोस्ट गर्न लागेको त गर त वाइफाई नै हल्लाइदिएर हिँड्दैछु बहिनी त, त्यस्तोसम्म छ गाइज।
फाइनली के अरे आइफोन, के आइफोन भन्नु आँट्यो।
उसको अहिले आइफोन आएको छ नि त, यति सानो उमेरमा आइफोन बोक्न पाएको छ, अनि त्यही भएर ऊ अहिले धनी बढी छ गाइज। कसम भन्दा हाम्रो पालामा यो आइफोन पनि थिएन कि, थियो नि त थियो होला, तर हामीले बोक्न पाएको थियौँ। मैले यत्रो उमेरमा पाएँ, आफूले आफूलाई गर्व गरिराख्यो नि। अब उसको भ्लग आउन त अगाडि नै आउँछ, अब तपाईँहरू यो भिडियो हेर्नुसम्म के भन्नु। मनोजहरू चाहिँ खाना खान आएर पनि जानु भइसकेको थियो, ए जानु भइसक्यो।
के के बोल्छु बोल्छु कि गाइज, मलाई थाहा हुन्न म यता।
आज भ्लग एडिट भिनाजुले गर्नुभयो नि त रोज गाली खान्थ्यो नि।
होइन गाइज, मैले अस्ति हालेको भिडियो नि मैले आफै थमेल त होइन, आफै भिडियो बनाएर एडिट गरेर एक्सपोर्ट गरेर।
अनि त्यो नभएर फेरि पछि भिनाजुले आएर
होइन होइन, त्यो यस्तो भएको गाइज, किनकि त्यो फिल्म ए मतलब त्यो रियाक्सन हुन्छ नि त, रियाक्सन मैले सेन्टीवाला दिनुपर्ने थियो नि त। अनि कुनै कुनै बेलामा चाहिँ निचा निचा हाँसिदिरहेको थिएँ कि, अनि त्यहीवाला चाहिँ उसले डिलिट गरेको हो, अरू केही नि होइन। झट्टाको जस्तो बाइक कसरी रहेछ। सरी गाइज, don't mind, अब के गर्नु भइहाल्यो, बोलिहालेँ। अनि त कस्तो भन्दा कस्तो घ्यार पार्दै आएको खटारे बाइक।
त्यसले काट्नुहुन्छ होला भिनाजु।
केटी त देखिनै हुन्न। म बिहे गरेँ हो, I'm married,
ला कान भयो भन्नु, I'm unmarried भनेपछि हाँसो।
I'm married guys. मेरो घरमा एउटा बेबी छ, त्यो भर्खरै 1-1.5 महिनाको हुँदैछ। सो गाइज, हाम्रो चाहिँ हेटौँडाको भाइरल ठाउँ चाहिँ यही हो कि, मतलब जस उयो रातो फुल फुलेको वालामा अनि राम्रो देख्छ नि त, त्यही नै हो।
कुन हो? मैले
अब चाहिँ हामी बजार जानुपर्ने हुन्छ, अनि बजारमै गएर भेट्छु है त। Bye bye. Finally guys, अनि मैले चाहिँ किन्नुपर्ने सामान किनेँ, यहाँनिर छ है। यो चाहिँ अब के भनौँ, मनोजको लागि हो, तर म अहिले रिभिल गर्दिनँ, किनकि अब मनोजलाई गिफ्ट दिनुपर्ने कुरा, बर्थडेको लागि गिफ्ट दिनुपर्ने लुगा यसरी रिभिल गरेर नै हुँदैन।
बर्थडेको लागि हो।
अनि अब चाहिँ यो किनिसक्यौँ, अब चाहिँ बाबुको लागि ए मासु बनाऊ अब चाहिँ।
होइन, मिठो बास्ना पनि आउँछ कतै।
अनि अब बाबुको लागि चाहिँ कट्टु र टी सर्ट हेर्न जानुपर्ने हुन्छ, किनकि त्यही हो,
आयो
यो आइसाको चाहिँ काम छैन, आया आएका हो। अब घरि के भन्छ गाइज, घरि के भन्छ मलाई, ल साह्रै दिक्क लाउँछ यसले।
ओ यस्तो भाँडा किन्नुपर्छ आखिर चिसो पानी।
हो हेर्न सक्नुहुन्छ उसलाई। तिम्रो घरमा फ्रिज छैन गाइज? देख्नुभयो यस्तो उखाड उखाड पात गर्छ।
ओ
हेलो गाइज, देख्न सक्नुहुन्छ। ए मैले ठाउँको नाम भन्दिनँ भन्नु होला, यो चाहिँ हेटौँडाको बुद्ध चोक हो, पोखराको होइन है गाइज। यो चाहिँ हेटौँडाको बुद्ध चोक हो, फेरि तपाईँहरूले पोखराको बुद्ध चोक भन्नुहुन्छ होला गाइज, होइन गाइज। देख्न सक्नुहुन्छ आइसा चाहिँ यस्तो उयो उत्तौली उत्तौली पाराको छ, त्यो भएर भेनाजुले गाली गर्छ।
ओ यस्तो राम्रो
ऊ देख्छ, त्यो भएर गाइज म योसँग हिँड्न चाहदिनँ कि, मलाई योसँग हिँड्नै मन लाग्दैन कि, म त मलाई बोलाइ होला। सो गाइज, अब चाहिँ बाबुलाई लुगा किन्नुपर्ने हुन्छ, त्यहाँनिर गएर भेट्छ है। गाइज, अनि हामी चाहिँ यहाँ बस पार्क पनि आइसक्यौँ, सबै लुगाहरू पनि किनिसक्यौँ। अनि यहाँ चाहिँ बाबाको पैसा लिनु थियो, मतलब अङ्कलको पैसा के खै के हो के हो त्यही लिन आएको। अनि ऊ चाहिँ हामी पैसा लिएर
यसलाई नै होइन,
हेर्नु गाइज, आइसाले मलाई यस्तो यस्तो भन्छ, आइसालाई पक्कै पनि नराम्रो कमेन्ट गरिदिनु होला।
के गरे हो लाइभमा?
हजुर भ्लग बनाएको हो, हेलो भनिदिनु न त, भ्लग बनायो,
हेलो भनिदिनु, यसरी हेलो गरिदिन्छ,
किन
गरिदेखाउ न अङ्कललाई।
भ्लग बनाएको ल गरिदिनु।
ल हेलो,
मलाई बुझ्नु बताइदिनु ल।
सो गाइज, अब तपाईँलाई हेटौँडामा कसैलाई के मुसाको दवाई बिउ बिजन के के चाहिन्छ भने चाहिँ यहाँनिर आउनु होला।
ए उता पनि उता
लोकेसन बताइदिनु पऱ्यो नि त।
बस पार्क, हेटौँडा 10 बस पार्क है हो।
हाँडी खोला बिच भन्दा।
ए हाँडी खोला बिच भन्दा
होइन, तर यो दोकान अलिक फेमस नै हो,
पश्चिममा दियो है,
यो दोकान चाहिँ अलिक फेमस नै हो।
नगर्ने नि अब तपाईँले दिनुभएको भइगयो नि त। अब पर्दैन,
पर्दैन हौ गर्नुलाई।
होइन पर्दैन। सो गाइज, अङ्कल त्यस्तो अपराधी पनि हुनुहुन्छ जस्तो लाग्यो, के भइरहेछ यो चाहिँ त्यही हाल्ला
लानु कस्तो रहेछ होइन साथीहरू, यस्तो भरे आउँछ नि मलाई त मेरो मोबाइल
अझै त्यहाँनिर जाम्ला नि त होइन न, वहीँ गएर हालौँला कि।
नसमात्यो अनि यसरी जाने म बाटोभरि।
सो गाइज, यो आइसाले चाहिँ मलाई यस्तो यस्तो गर्यो, अब म चाहिँ एकैचोटि वहीँ गएर भेट्छु। गाइज, हामी त्यहाँ सानो कामले एक ठाउँमा आएको थियौँ, तर त्यो काम बनेन आज पनि।
मलाई देखाउँदै म भन्छु एउटा कुरा। हेर, तिमीले म्यासेज नगरेको भएर तिम्रो म्यासेज गर्दै जाममा पऱ्यो होला भनेर सोचेर होइन, अनि
कालो आयो है, don't mind, के हुन्न।
अनि कतै पऱ्यो होला भनेर सोचेँ, तिम्रो म्यासेजै आएन, जाम पनि सबैतिरको जामहरू पनि खुले, म्यासेज नै आइपुगेन तिम्रो। अनि त्यहाँपछि अब के गर्नु, अब तिमीले हुलाकतिर गएर चिठी पठाऊ कि भनेर हुलाकमा आएर चिठी खोज्दैछौँ हामी चाहिँ।
सो गाइज, झुलाक चाहिँ होइन अहिले हामी आएको, हामी यता छुट्टै ठाउँमा आएको छौँ, किनकि यहाँनिर सानो काम थियो, त्यो काम गर्न आएको, तर रेन रहेछ।
यहाँ चाहिँ मेरो महिना महिनामा भइरहेको छ कि यो काम।
के यहाँ चाहिँ रहेन रहेछ, अहिले चाहिँ काम बनेन। अब एकचोटि घर जान्छौँ, बन्ला नि कुनै दिन। सो गाइज, अनि देख्न सक्नुहुन्छ मेरो हालत यस्तो भइसक्यो। अब म घर जाँदा एक्लै जानुपर्ने हुन्छ, कसरी जाने हो भन्ने म सोचिरहेको छु,
मलाई आधी घन्टा एक्लै
दिमागले सोचिरहेको छु कसरी जाऊँ के गरौँ भनेर।
झन् मलाई कस्तो हुन्छ होइन तिमीले।
सो गाइज, ल अब चाहिँ एकछिनपछि नै भेट्छु है त। फाइनली गाइज, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि अघि नै आएको आउनु त, फेरि घर आएर लाइन थिएन अनि मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर मैले चाहिँ भ्लग अन गरिनँ। अनि घर आएर चाहिँ लाइन गएको थियो, भर्खरै लाइन आयो, अहिलेको 6:30 7 बज्न लाग्यो होला, भर्खरै लाइन आयो। अनि बेबी चाहिँ त्यहाँ सुतिरहेछिन्, देख्न सक्नुहुन्छ। अनि मनोजको कपडा चाहिँ त्यहाँनिर छ, हेर्नु घर यस्तो भद्रगोल छ है। अनि मनोजको कपडा चाहिँ त्यहाँनिर छ। अनि बेबीलाई ल्याएको छु, त्यहाँ धोएर सुकाइदिएको कि मैले कहाँ गएको खै, त्यहाँ हो त्यो दुइटा कट्टु अनि कट्टु सेट छ, किनकि बेबीहरूलाई चाहिँ भर्खर किनिदिएको लुगा लाउनु हुँदैन नि त। अनि मैले त्यही भएर डेटोलले धोइदिइसकेँ बाबुको लुगा चाहिँ। अनि गाइज त्यही नै हो, आज यस्तै भयो। धेरै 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 नै खुट्टा दुखेको छ मेरो चाहिँ बजार गएर, किनकि अब त्यो बानी हराइसकेको भएर होला, धेरै नै लास्टै नै खुट्टा दुखेको छ। अब बेलुका मनोज आएपछि बुढा तेल लगाइदेऊ न भन्छु गाइज म, बुढाले के भन्छ नि हेरौँ। अनि अब त्यो कपडा चाहिँ म अहिले देखाउँदिनँ, किनकि म पछि मनोजले लगाएकै बेलामा देखाउँछु। त्यो चाहिँ मेरो तर्फबाट मनोजलाई गिफ्ट भयो। बुढा धेरै केही दिन नसके पनि तिमीलाई यति नै मैले दिएँ यो पालि, अर्को पालि आशा छ तिमीलाई म ठुलै नै गिफ्ट दिन्छु। त्यो पनि धेरै कमको त होइन, सानो बुढा त्यो पनि धेरै कमको त होइन, केही छैन। अब अर्कोचोटिमा म तिमीलाई केही न केही बनाएर भए पनि दिन्छु गाइज, त्यही नै हो। अनि त्यही नै हो, मनोजको चाहिँ बर्थडे आउँदैछ, सबैले ह्याप्पी बर्थडे दादा भनिदिनु होला। कहिले भन्ने पनि म रिभिल गर्नेछु, हजुरहरूलाई थाहा भएको जतिलाई त थाहा नै छ गाइज। सो गाइज, ल अब चाहिँ म एकछिनपछि भेट्छु है त। मलाई चाहिँ लास्टै नै लास्टै नै खुट्टा दुखिसकेको छ क्या। सो गाइज, अनि मैले चाहिँ यसरी नै यहाँनिर नुहाएर नै आइसकेँ।
म डाइरेक्ट साइडमा जान्छु भनेर।
किन जानु त्यहाँ नुहाइ पनि सकेँ, नुहाइ धुवाइ गरेँ। अनि मनोज पनि खाना खाएर जानु छ ल बुढा।
हेर न हात देखा न कस्तो भयो हात, यता हेर न यता हेर।
के भएको त नि यो?
छिड्काले पोलेको।
के भन्नु गाइज, हेर्नु मनोजको हात यहाँ यस्तो छ भने यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ, बोल्दैछ।
ल गएँ म, अब धेरै बेर बस्नुहुन्न कि।
बाई बुढा,
बाई बाई
बाई बुढा, बाई।
बाई। हेलो।
सो गाइज, मनोज चाहिँ गइ पनि सकेँ खाना खाना आएर। मलाई चाहिँ भ्लग बनाउनु झ्याउ लागिरहेको थियो कि, अनि त्यही भएर चाहिँ ओ मनोज गेट लगाइदेऊ कराक गर्छ नि हेर्नु न। सो गाइज, अनि त्यही भएर अनि बाबु चाहिँ आज अलिक सुत्नलाई निनाइरहेको थियो, अनि बाबु पनि सुतिसक्यो अहिले। मम्मीले सुताउनु भएछ, मम्मी भयो भने बस्छ, ए मम्मी भयो भने बस्छ, भएन भने रुइदिन्छ। म हो कि ऊ हो, म हो कि ऊ हो मम्मी, मलाई थाहा नै छैन। ए मलाई थाहा नै छैन के भने
टाउको त देखिएको थिएन।
देखिन्छ कि भने देखेन, देख्यो हजुर।
अहिले देखियो, अहिले पनि के काटिएर अघि त देखिएको थिएन।
कसको कस्तो हुन्छ मोबाइल चलाउनु। यो मम्मी चाहिँ गाइज मलाई काम लाऊ के गाइज। बाबु चाहिँ यहाँ सुतिरहेको छ, हेलो भनिदिनु मम्मी।
हेलो मिनु कुन्टु। हेलो भनिदिनु।
बेबी चाहिँ यहाँ छ।
आमासँग छुटेको छु भने आमासँग छुट्टु म।
आज सुत्न चाहिँ हल्का निनाइरहेको थियो, अनि त्यही पनि मम्मीले सुताइसक्नुभयो गाइज। अनि हामीले चाहिँ खानासाना खायौँ, खानासाना खायौँ र देख्न सक्नुहुन्छ म्याङ्गो जुस खानुपर्ने हुन्छ, यो मसँग भुटेर खानुपर्ने हुन्छ। मिठो हुन्छ है गाइज। हाम्रो घरमा चाहिँ यस्तो फल्छ कि हेर्नु न, अचार सचार टचार पकाइरहेको हुन्छ, मैले खानु हुँदैन भने जस्तो त्यस्तै त्यस्तै चिज हो। सो गाइज, अब चाहिँ म एकछिन एकछिन भेट्छु है त। सो फाइनली गाइज, अनि म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँ गेटभन्दा, यो गेट भयो अनि त्यो गेटभन्दा यतापट्टि बसिरहेको छु, किनकि हाम्रो यता चाहिँ त्यो बत्ती बनाउन लगाएको हो कि खोइ के गरेर सब तारहरू पोलहरू सार्न लाग्यो समथिङ त्यस्तो के गर्न लाग्यो, त्यही भएर यहाँनिर बसेको। लाइन गएको छ, लाइन गएपछि अब तपाईँहरूलाई थाहा नै छ हेटौँडाको गर्मी, कति टाढा हेटौँडाबाट हुनुहुन्छ अनि हेटौँडाको गर्मी थाहा नै छ। त्यही भएर चाहिँ यहाँ बाबु सुत्दैन, एकछिन फ्यान बिना सुत्दैन, अनि यसरी ल्याएर यहाँ सुताउनु पर्ने हुन्छ उसलाई चाहिँ, किनकि हावा आउँछ नि त, अनि त्यही भएर यसरी राखेको। अनि एकदम गर्मी छ गाइज। अनि मेरो चाहिँ हिजोदेखिबाट एउटा चिज के भएको छ भने चाहिँ यो आँखाहरू दुइटा यहाँ हेर्न सक्नुहुन्छ, यो आँखाको डिल डिल एकदम दुखिरहेको छ कि पाक्न लाग्यो कि के हुन लाग्यो त्यो चाहिँ थाहा भएन, लास्टै नै दुखिरहेको छ मेरो आँखा। अनि यहाँ चाहिँ पानी पर्न लागेको छ, आकाश हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। अनि मनोजहरू चाहिँ गइसकेन, अनि हामी चाहिँ घरमा छैनौँ, आइसा पनि बाहिर गएको कि चाहिँ चौकी टोल। अनि हेटौँडाबाट को को जान हुनुहुन्छ कमेन्ट गरिदिनु होला। छोटो मिठो मिठो गर्नुपर्ने हुन्छ गाइज। अनि त्यही नै हो। अब मलाई मात्र त खासै भ्लग पनि बनाउन आउँदैन, अब मनोज कामको बिजी व्यस्तताले गर्दाखेरि उसले भ्लग बनाउन पाउँदैन, उसले मात्र बनाएको भ्लग पनि चल्दैन र मैले मात्र बनाएको पनि चल्दैन। अनि तपाईँहरूले यस्तो नराम्रो नराम्रो कमेन्ट गरिदिनु भएको छ हिजोको भिडियोमा, त्यस्तो कमेन्ट नगरिदिनु होला। यदि तपाईँलाई मन पर्दैन भने मेरो भिडियो नहेरिदिनु होला। एकजना त यस्तो छ कि त्यसको म आइडी नै राखेर भए पनि क्युएनए गर्दाखेरि यस्तो भन्छु नि त्यसलाई त मैले जानेछु जस्तालाई त्यस्तै गर्नलाई। यदि डार लाग्छ भने तपाईँ पनि गर्नुहोस्। अनि एकजनाले ए अँ छिट्टै डिभोर्स होस् भनेर भन्नुभएको छ, किन डिभोर्स भएपछि तपाईँ मनोजसँग आएर बिहे गर्नुहुन्छ र? हेर्दै हुनुहुन्छ भने तपाईँलाई जवाफै यो, किन तपाईँ हाम्रो डिभोर्स भएपछि मनोजसँग आएर बिहे गर्नुहुन्छ? यो सबै फेक आइडीबाट गर्नुभएको, सक्नुहुन्छ भने रियल आइडीबाट कमेन्ट गर्नुहोला गाइज। अनि त्यही नै हो। अब कतिजना 100मा 95जना राम्रो हुनुहुन्छ भने 5% चाहिँ एकदमै नराम्रो हुनुहुन्छ कि। म सिधै भन्छ 5%जना चाहिँ यति नराम्रो छ नि, यति नराम्रो छ। मैले यो टिकटकमा भिडियो हालेँ भने पनि त्यस्तै नराम्रो कमेन्ट, युट्युबमा भिडियो हालेँ भने पनि त्यस्तै नराम्रो कमेन्ट। तपाईँहरूलाई गर्नु चाहिँ के, तपाईँहरूलाई यदि मन पर्दैन भने अनसब्सक्राइब गरिदिनुहोस् अनि आफ्नो बाटो लाग्दा हुन्छ। धेरै मेरो भिडियो हेरेर कुनै बेला राम्रो कमेन्ट गर्ने, कुनै बेला नराम्रो कमेन्ट गर्ने काम चाहिँ नगरिदिनु होला, किनकि दुई जिब्रे बन्ने काम नगरिदिनु होला कि दुईवटा रङ देखाउँछ नि, छेपारोले रङ फेर्छ नि, त्यस्तो रङ चाहिँ नफेरिदिनु होला भन्छु म गाइज। के भन्नु, यस्तै नै छ जिन्दगी। अनि हाम्रो घरको गेट हेर्न सक्नुहुन्छ तपाईँहरूले, घरको गेट यस्तो छ। अनि हाम्रो घरमा चाहिँ एउटा ठुलो छ कि के छ भने चाहिँ कुकुर। त्यो कुकुर चाहिँ मान्छे आयो भने चाहिँ ए भुकेको भुके भुकेको भुके, बोलेको पनि सुन्दैन, भागिदिन्छ गाइज। गाइज अनि हाम्रो घरमा घिरौला यति धेरै फलेको छ, यति धेरै फलेको छ। यदि तपाईँहरू हेटौँडामा हुन्छ भने चाहिन्छ भने मलाई सम्पर्क गरिदिनु होला, म घिरौला दिन्छु। यति लामो लामो छ घिरौला, अनि यति धेरै छ कि, यति धेरै छ कि त्यो के गर्ने भन्ने भइरहेछ कि अहिले चाहिँ। अनि यताउति बाँडेर पनि नसकिने खालको भइछ। अनि तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला बाबुको टाउको किन यसरी राख्नु भएको, टोपी लगाइदिनुपर्छ भन्नुहुन्छ होला। गाइज एकदम गर्मी भएको कारणले चाहिँ बाबु हपहप भएको र रोएको भएर चाहिँ मैले त्यो टोपी खोलिदिएको। टोपी खोलेपछि यस्तो आनन्दले सुतेको छ बाबु, त्यही भएर हो। तपाईँले मलाई नराम्रो कमेन्ट नगरिदिनु होला गाइज। मलाई नराम्रो कमेन्ट गर्नुभयो भने भोलि पर्सि मेरो छोरा ठुलो भएर तपाईँलाई चाहिँ ढिसुङ ढिसुङ हान्छ। त्यही भएर मलाई नराम्रो कमेन्ट गर्ने काम नगरिदिनुहोस्। यदि राम्रो लाग्छ भने भिडियो हेरिदिनुहोस्, लाग्दैन भने नहेरिदिनुहोस् भन्न चाहन्छु। हजुर। सो गाइज, अनि कतिजनाले तपाईँहरूको हेटौँडा घर कहाँनिर हो, कहाँनिर हो भनेर सोधिरहनु भएको थियो। ठ्याक्कै नमुदाको हो बस स्टेसन छ नि, मतलब जस्तो बस पार्क गर्ने ठाउँ छ नि, हो त्यसको ठ्याक्कै अगाडि, ठ्याक्कै कता पनि जानु पर्दैन, ठ्याक्कै अगाडि हो हाम्रो घर चाहिँ। मैले त्यो पनि भनिदिएँ, लोकेसन पनि दिइदिएँ। सो गाइज अब चाहिँ एकछिनपछि भेट्छु है त। अहिले चाहिँ 3-4 घन्टा भइसक्यो, लाइनै आउँदैन, लाइनै आउँदैन, के गर्ने, यहीँनिर मात्र बसिरहनु परेको छ म चाहिँ बाबुलाई लिएर। अनि लाइन पनि आउँदैन, अब केही समयपछि लाइन आउला पक्कै पनि, त्यसपछि मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ गाइज। अब अनि त्यही हो, अब मलाई नराम्रो कमेन्ट नगरिदिनु होला, यदि गर्न मन लाग्छ भने गरिदिनु होला, मलाई केही फरक पर्दैन। तपाईँले जति नराम्रो कमेन्ट गर्नुभयो त्यति म माथि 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 चढ्दै जान्छु। त्यही भएर मलाई राम्रै कमेन्ट गरिदिनु, नराम्रो कमेन्ट पनि गरिदिनु। अनि सबैजना धेरै धेरै thank you so much, यति धेरै सपोर्ट गरिदिइरहनु भएको छ। तपाईँहरूको सपोर्टले गर्दा यति अघि बढिरहेको छौँ। अब तपाईँहरूले चाहिँ भनिदिनु केही भिडियो लिएर आऊँ। मलाई त आइडिया छैन नि त, मनोजलाई आइडिया छ, मनोज आफ्नो काममा बिजी हुन्छन्। मलाई आइडिया दिनु, के भिडियो लिएर आऊँ, कस्तो भिडियो लिएर आऊँ, के गर्दाखेरि हजुरहरूलाई मनपर्छ हो त्यो कमेन्ट गरिदिनु होला। म त्यही भ्लग बनाउने छु। अबदेखिबाट चाहिँ शनिबार दाइसँग आउँछ होला, अरू बेला चाहिँ म एक्लै एक्लै भ्लग हुनेछ। कुनै दिन दाइले पनि गर्नुहुनेछ, कुनै दिन दाइले पनि गर्नुहुन्छ। अनि कतिले चाहिँ मैले सोचेर बोल्यो भने सबैले है अगाडि नै प्र्याङ्क भनेर भन्नुभएको थियो। यति धेरै राम्रो मान्छेहरू नै हुनुहुन्छ कि कति राम्रो भन्नुहुन्छ, कतिजना म रोएको यो त्यो भन्नुहुन्छ, तर कतिजनालाई चाहिँ के हुँदो रहेछ भन्छ कि ममा त्यस्तो के छ र तपाईँहरू जल्नुपर्ने जस्तो लाउँछ मलाई चाहिँ। सो गाइज, ल आजलाई चाहिँ यति नै भन्दै म बिदा लिन चाहन्छु, किनकि अब योभन्दा धेरै बोल्न पनि हुँदैन, योभन्दा थोरै बोल्न पनि हुँदैन। थोरै त के भन्नु, यत्रो बेर बोलिसकेँ। तपाईँहरूलाई पनि दिक्क लाग्यो होला, यो कति बोल्दै रहेछ, यसको अनुहारमा त कति देखाउँदै रहेछ भनेर नभनिदिनु होला। यदि मनपर्छ भने मलाई राम्रो राम्रो कमेन्ट गरिदिनु होला भन्छु। ल गाइज, अब आजको भिडियो के कस्तो लाग्यो, अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु पर्ने हुन्छ, तपाईँहरूको साथ सपोर्टले नै पुग्नेछ। छिटोभन्दा छिटो 50K पुऱ्याइदिनुहुन्छ भन्ने आशाका साथमा आजको यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।